हाम्रो सक्यो है सक्सेसफुल्ली। हामीले 4.1 को 7 को बी सँगसँगै 4.1 लाई सकायौँ र एकदम इन्ट्रेस्टिङ थियो। अब 4.2 अलिकति लजिकल छ। हामी यहाँ के गर्छौँ, sum of infinite geometrical series। कुनै पनि सिरिज छ, त्यसको सम गऱ्यौँ भने त्यो इन्फिनिटी नै हुन्छ। जस्तै एउटा कुरा 1 प्लस 3 प्लस 5 प्लसहरू गऱ्यौँ, यो अर्थमेटिक भयो, इन्फिनिटी नै हुन्छ। 2 प्लस 4 प्लस 8 प्लस जतिसुकै होस्, यसको सम यति धेरै हुन्छ कि त्यो हामी काउन्ट गर्न सक्दैनौँ। तर यदि हाम्रो 2 छ प्लस 1 छ प्लस 1/2 छ प्लस 1/4 छ, मतलब यो जियोमेट्रिक सिरिज छ जुन कि घट्दै जाँदैछ। यसको म्याक्सिमम भ्यालु 2 छ, 2 पछि भ्यालु के हुँदैछ, घट्दै जाँदैछ, घट्दै जान्छ भने लास्टतिरको भ्यालु जिरोको क्लोज आउँछ, जिरोको क्लोज आउँछ। त यसको भ्यालु हामीले निकाल्न सक्छौँ। जस्तै 15 छ, 15, अर्को 15/3 भनेको 5, अर्को 15/9, ठिक छ। हामीले 3 3 3 ले डिभाइड गर्दै गयौँ भने यस्तोको भ्यालु के हुन्छ, एउटा 15 छ, 5 छ, 5 भन्दा पनि कम भयो, कम भयो, कम हुँदै हुँदै नियरली अबाउट 0 हुन्छ लास्टको भ्यालु। त सब जोडेर मतलब यस्तो इन्फाइनाइट छ, तर हाम्रो के हुँदैछ, कमन रेसियो, मतलब यति याद राखौँ कि घट्दै जाँदैछ, घट्दै जाँदैछ भने त्यसको इन्फाइनाइट सिरिजको हामीले भ्यालु निकाल्छौँ। जस्तै एउटा हामीले एक्जाम्पल लिँदैछौँ, सब कुरा म डिटेलमा बताउँछु, के भन्दैछु अलिअलि बुझिँदै छैन भने पनि टेन्सन लिने होइन, लास्टसम्म हेर्ने, ए टु जेड बुझिन्छ नै है। र मेरो मेन यही हो, र कमेन्ट गरेर भन्नु यदि केही डाउट छ भने। अनि अर्को कुरा, धेरै डाउट हुन्छ भने यति नम्बरमा सम्पर्क गरेर तिमीहरूले मसँग कन्ट्याक्ट गर्न सक्छौ र यहाँ मैले वाट्सएपमा सबै एक्सप्लेन गरिदिने गर्छु यदि कुनै त्यस्तो क्वेरिजहरू छ भने। ल, अब एउटा सिरिज हामी हेरौँ। एउटा सिरिज भनेको 1, 1/2 या प्लस गर्दै जाउँ, plus 1/4 plus 1/8 plus 1/16 plus dot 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 dot, मतलब घट्दै जाँदैछ। अब यहाँ हाम्रो के छ, ए छ हाम्रो 1, आर छ 1/2। हामीले ए आरहरू निकाल्न सिकेको छौँ। कमन रेसियो भनेको T2 by T1 भनेपछि 1/2 डिभाइडेड बाई 1 भनेपछि हाम्रो एन्सर कति आउँछ, 1/2। ए छ, आर छ है। अब हामीलाई के छ, सम अफ एन्थ टर्म निकाल्ने फर्मुला, ध्यान दिएर हेरौँ है। सम अफ एन्थ टर्म निकाल्ने फर्मुला भनेको ए 1 माइनस are को power n by 1 minus r। अर्को फर्मुला यो पनि थियो, a Rn minus 1 by r minus 1। त यहाँ हामीले आरएन माइनस 1 को ठाउँ दुइटैबाट माइनस कमन तान्यौँ भने के हुन्छ, 1 minus Rn by 1 minus r। अब हामीले यसलाई सिम्पली के गर्न सक्छौँ, ए को ठाउँमा ए नै, ध्यान दिएर हेरौँ है, ए को ठाउँमा ए नै, 1 माइनस are भनेको कति छ यो क्वेसन अनुसार 1/2 को पावर एन बाई 1 माइनस है, हाम्रो आरलाई अहिले मुनि चाहिँ आर नै लेखौँ, ध्यान दिएर बुझ्ने कोसिस गरौँ। हामी एउटा फर्मुला केही ड्राइभ गर्दैछौँ। त हाम्रो यो क्वेसनको लागि के हुन्छ, a 1 minus 1 by 2 को power n divided by 1 minus r छ है। अब यदि हामीले यहाँ एकछिन है, म अलिकति केही टेक्निकल एरर नहोस्, किनभने भिडियो बनाउँदाखेरि अब एउटा भिडियो बनाउँदा यति धेरै टेन्सन हुन्छ नि, के भन्नु, कहिले माइक अफ भइदिन्छ, कहिले के के भइदिन्छ। सो तर धेरै मेहनत छ, बट तपाईँहरू एउटा मात्रै कुरा छ जसले हामीलाई मोटिभेट गर्छ भिडियो बनाउन, त्यो हो तपाईँहरूले लाइक गर्नुहुन्छ, सेयर गर्नुहुन्छ र च्यानल सब्सक्राइब गरेर साथीहरूलाई पनि त्यो गर्नुहुन्छ है। ल, अब त्यो पछि कुरा हो। अब यति हो हाम्रो फर्मुला यो सम अप टु एन्थ टर्मको है। यदि हामीलाई के भनेको छ, इन्फाइनाइट, इन्फाइनाइट भनेको सम अप टु इन्फिनिटी छ भने ध्यान दिएर हेरौँ है, यहाँ के हुन्छ, a 1 minus 1 by 2 को पावर इन्फिनिटी बाई are, ठिक छ, 1 माइनस 1 बाई 2 को पावर इन्फिनिटी भनेपछि सम अप टु इन्फिनिटीको भ्यालु के हुन्छ, a 1 minus 1 by infinity by r, ठिक छ, सरी 1 माइनस are है। 1 बाई इन्फिनिटी भनेको 0 हुन्छ, हामीलाई थाहा छ, भनेपछि a into 1 minus 0 1 हो, a by 1 minus r, sum इन्फिनिटीको a by 1 minus r हुन्छ। तर जहिले पनि एउटा कन्डिसन के हुनुपर्छ भन्दाखेरि are less than 1, are के हुनुपर्छ, लेस देन 1 हुनुपर्छ। कमन रेसियो के हुनु पर्यो, 1 भन्दा कम हुनु पर्यो है। यति भयो भने चाहिँ हामीले इजिली के गर्न सक्छौँ, हामीले सम अफ इन्फाइनाइट जियोमेट्रिक सिरिजको फर्मुला यो कपी गरिहाल्नुहोस्। र यति भएपछि हामीले इजिली गर्न सक्छौँ। अलिकति लाइट मिलाइहालौँ है, कि लाइट धेरै भयो। ल अब ठिक छ, दुइटै लाइट सायद ब्यालेन्स भइरहेको छ, रिफ्लेक्सन आएको छैन कतै। ल यति भइसकेपछि अब हामी सम अप टु इन्फिनिटीको पहिला क्वेसनहरू हेरौँ। क्वेसन हेर्दाखेरि हामीले के गर्नुपर्छ, घट्दै जानु पर्यो है। 1 छ, 2 square, decide which infinite, exercise 4.2 को 1 नम्बर गर्दैछौँ। Decide which infinite series has sums, कुन सिरिजको हाम्रो सम हुन्छ, यसको सम छैन, किन बढ्दै जाँदैछ। 1 छ माइनस 1 छ, 1 छ माइनस 1 छ, 1 माइनस 1 1 माइनस 1, फिक्स छैन, मतलब लास्टमा के हुन्छ त्यो फिक्स छैन है। इन्फाइनाइट सिरिज हो, लास्टमा घट्दै घट्दै जिरो त हुँदै छैन नि, जिरोतिर क्लोज हुँदै छैन, त्यसैले यसको पनि सिरिज हुँदैन। यो के छ, 1 1 बाई 3, 1 बाई 3 3, मतलब यो घट्दै जाँदैछ भनेपछि यसको सम हाम्रो पोसिबल छ। 3 प्लस 3 बाई 2 सबै घट्दै जान्छ, सुरुमा 3 छ, 1.5 छ, अनि यस्तै 3लाई 2ले डिभाइड गर्दै गर्दै जान्छ भने यसको पनि सम पोसिबल छ। 0.6, 0.6, त यस्तो क्वेसनको पनि सम पोसिबल छ। तर यस्तो क्वेसनलाई गर्ने कसरी, 0.6लाई हामी गर्छौँ 6 by 10 plus 6 by 100 plus 6 by 1000 plus dot dot dot, मतलब 6 बाई 10 छ अनि अझै 10ले सब डिभाइड भएको भएछ भनेपछि यसको पनि एन्सर पोसिबल छ। अब हामी कसरी यो गऱ्यौँ, जस्तै 0.6 छ, मल्टिप्लाइङ नुमरेटर र डिनोमिनेटर बाई 10, नुमरेटरलाई 10ले मल्टिप्लाई गऱ्यौँ भने 6 हुन्छ, डिनोमिनेटर जस्ता त्यस्तै। 0.06 छ बाई इन्टु 100ले मल्टिप्लाई गर्छौँ अनि यो 6 बन्ने हो। 10ले गऱ्यौँ भने 0.6 बन्छ, 100ले गऱ्यो भने 6 बन्छ, डिभाइड बाई 100, 100ले मल्टिप्लाई पनि र डिभाइड पनि मल्टिप्लाई गरिदेऊ, 6 बाई 100 जस्ता त्यस्तै हुन्छ। 0.006 छ है, इन्टु 1000 बाई 1000, 1000ले मल्टिप्लाई गरौँ के हुन्छ, 6 बाई 1000। त यसरी हामीले के गर्न सक्छौँ, सबैको भ्याल्यु सबैलाई सल्भ गर्न सक्छौँ। यहाँसम्म सबै कुरा यदि क्लियर छ भने, यहाँसम्म सबै कुरा क्लियर छ भने अब हामी अर्को नम्बरतिर जान्छौँ र सबै नम्बर एकदम इजी छ। यो मतलब केही नभन्ने के सिक्वेन्स सिरिज यस्तो छ त्यस्तो छ, हामीले अहिलेसम्म जति पनि क्वेसन गरेको छौँ, कुनै कुनै म्याथ यस्तो हो, कुनै कुनै गाह्रो लाग्न सक्छ, जुन धेरै गाह्रो लागिरहेको छ त्यसलाई के गर्न सक्छौँ हामी, स्टार मार्क या केही एउटा साइन दिइहालौँ है। त्यो साइन दिएर जहिले पनि हामी पढ्छौँ त्यो क्वेसनलाई अलिकति टार्गेट गर्ने। एकछिन ल मलाई ढोका लगाउनु देऊ, अलिकति बाहिरबाट हल्ला अलिकति पनि डिस्टर्बेन्स नहोस्। ल ठिक छ। अब यहाँ हामी के गर्दैछौँ, सबभन्दा पहिला हामीलाई आर निकाल्नु छ। Sum up to find the sum of each of the following geometric series, dot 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 भनेको इन्फाइनाइट टर्मको सम भनेको छ। क्लियर छ? अब यहाँ के हुँदैछ, ए छ हाम्रो 16, आर छ हाम्रो 8 बाई 16 भनेपछि 1 बाई 2, 1 बाई 2 हाम्रो के छ, लेस देन 1 छ। आर हाम्रो के छ, या डाइरेक्ट यस्तो लेखौँ, since r is less than 1 so अब सम अप टु इन्फिनिटी भनेको a by 1 minus r, a हाम्रो कति छ 16, 16 बाई 1 माइनस are भनेको 1 बाई 2 भनेपछि 16 बाई 1 बाई 2 एन्सर हुन्छ हाम्रो 32। यहाँसम्म क्लियर छ सबै कुरा है? एकछिन ठिक छ है। अब हामीले सिम्पली 1 माइनस 1 बाई 2 गरेर गर्न सक्छौँ। ल यति भइसकेपछि अब फर्स्ट नम्बरको क्वेसन राम्रोसँग बुझौँ, किन हाम्रो यो फर्मुला लाग्यो, किनभने आर को भ्यालु हाम्रो लेस देन 1 छ। यहाँसम्म क्लियर छ भने अब हामी अर्को क्वेसन गर्छौँ। ठिक छ, 1 माइनस 1 बाई 2 भयो। अर्को क्वेसन छ हाम्रो 5, 5 बाई 2, 5 बाई 4 भनेपछि यहाँ ए कति छ हाम्रो 5 छ, आर भनेको T2 by T1 भनेपछि आर पनि कति छ हाम्रो 1 बाई 2 नै छ, आर पनि कति छ 1 बाई 2 भनेपछि 5 by 2 divided by 5, 5 5 कट्छ, 1 बाई 2 बच्यो। मतलब since r is less than 1, r less than 1 छ भने अब सम अप टु इन्फिनिटी हुन्छ a by 1 minus r, a कति छ 5 बाई 1 माइनस 1 बाई 2 भनेपछि हाम्रो कति हुन्छ 1 माइनस 1 बाई 2 भनेको 1 बाई 2 भयो। एन्सर हाम्रो कति आउँछ 10 आउँछ। राम्रोसँग कपी गरिहाल है। म पनि अलिकति यही बेसिक म्याथ हामीले फलो गरिरहेको छौँ, याद राख्नु। अब बेसिक म्याथको म यो गरिहाल्छु, एन्सर पार्ट पल्टाइहालौँ, सो that गर्दाखेरि एन्सरहरू पनि म्याच हुँदै गयो भने हामीलाई सजिलो हुन्छ। ल 32 10 छ बी नम्बरको है। ल सँगै गरौँ, सँगै गर्दा झन् इफेक्टिभ हुन्छ। अब हाम्रो यहाँ सी नम्बर छ, सी नम्बरमा के छ ध्यान दिएर हेर्ने, प्लस छ माइनस छ, प्लस छ माइनस छ, प्लस छ माइनस छ, केही प्रब्लम हुँदैन। प्लस माइनस प्लस माइनस छ भने पनि केही प्रब्लम हुँदैन। हामी के गर्छौँ त?
तर प्लस छ, माइनस माइनस छ, फेरि प्लस, त्यस्तोमा प्रब्लम हुन्छ। एउटा प्लस एउटा माइनस, एउटा प्लस एउटा माइनस प्रब्लम हुँदैन। कतिखेर प्रब्लम हुन्छ? जब हाम्रो माथिको नुमिरेटर, जस्तै प्लसवालाको नुमिरेटर 4 छ, माइनसवालाको नुमिरेटर कति छ? 5 5 5 छ भने त्यस्तोमा 5लाई सेपरेट गर्ने, 4लाई सेपरेट गर्ने अनि दुइटैको सम अफ इन्फिनिटी गरेर लास्टमा जोड्नु पर्ने हुन्छ। अहिले हामी के गर्छौँ भन्दाखेरि ए छ हाम्रो 1 है, आर छ T2 by T1 भनेपछि 1 बाई 2 माइनसमा छ डिभाइडेड बाई 1 भनेपछि यो कति भयो? माइनस 1 बाई 2। अब सिन्स are को मोडुलस लेस देन 1 छ, are less than 1 छ, 1 बाई 2 भनेको 0.5 हो, आर को मोडुलस के छ हाम्रो? लेस देन 1 छ। ल अर्को पेन पनि भेटियो है। ल अब हाम्रो के हुन्छ यहाँ भन्दाखेरि सम अप टु इन्फिनिटी हुन्छ a by 1 minus r। A कति छ हाम्रो? 1 छ, 1 by 1 minus minus 1 by 2 भनेपछि 1 by 1 plus 1 by 2 भनेपछि 1 by 2 plus 1 3 by 2 भनेपछि एन्सर हुन्छ हाम्रो 2 बाई 3। ठिक छ। ल 1 बाई 3 बाई 2 भनेको एन्सर 2 बाई 3। क्लियर गरौँ सबै कुरा है। तपाईहरुलाई यदि धेरै टल्किँदैछ बोर्ड धेरै, एकछिन ल केही प्रब्लम हुन्छ, इस्यु हुँदैछ भने कमेन्ट चाहिँ गर्न नबिर्सिनु है। ल र पढाएको यदि राम्रो लाग्छ भने पनि कमेन्ट गर्दा हुन्छ, अनि मोटिभेसन अलिअलि भयो भने अझै छिटो छिटो च्याप्टरहरू हाम्रो आउने चान्स हुन्छ। ल अब यहाँ छ हाम्रो, यसलाई सबभन्दा पहिला सिम्प्लिफाई गरौँ भनेको 1 बाई 4 प्लस 1 बाई 4 को स्क्वायर प्लस 1 बाई 4 को क्युब प्लस 1 बाई 4 को power 4 plus dot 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 है। A equal to 1 by 4, R equal to पनि 1 बाई 4 नै हुन्छ। ठिक छ, ध्यान दिएर हेरौँ किन are equal to हुन्छ T2 by T1, 1 by 4 को स्क्वायर डाइरेक्ट 1 बाई 4 को स्क्वायर लेख्न सक्छौँ, बाई 1 बाई 4 छ भने यो र स्क्वायर कट्छ, हाम्रो एन्सर आउँछ 1 बाई 4 भनेपछि आर हुन्छ हाम्रो 1 बाई 4। अब सम अप टु इन्फिनिटी यहाँ लेख्छौँ हामी since r less than 1, जुन कि हाम्रो करेक्ट हो। सम अप टु इन्फिनिटी भनेको a by 1 minus r, a छ हाम्रो 1 by 4 by 1 minus 1 by 4 भनेपछि यो कति हुन्छ? 1 बाई 4 बाई हाम्रो चाहिँ 4 माइनस 1 भनेको 3 बाई 4, 4 4 काटिन्छ, एन्सर आउँछ हाम्रो 1 बाई 3। ठिक छ, यहाँसम्म क्लियर छ है। जसलाई आउँदैन एकपल्ट हेरिहालौँ। A by B divided by C by D छ भने यस्तो कन्डिसनमा A by B divided by C by D लेख्ने, डिभाइडलाई मल्टिप्लाईमा चेन्ज गर्ने, त के हुन्छ? डी बाई सी। अब जुन जुन काटिन्छ काटिन्छ, मतलब अल्टिमेटली एडी बाई बिसी हुन्छ एन्सर। यदि A by B divided by C छ भने ए बाई बिसी हुन्छ, A divided by B by C छ भने हाम्रो हुन्छ एसी बाई बी। जतिजनाले थाहा छैन यो कुराहरू चाहिँ राम्रोसँग डिटेलमा बुझिहालौँ। ठिक छ, यहाँसम्म क्लियर छ सबै कुरा? यदि क्लियर छ भने मात्रै हामी अगाडि बढ्ने है। यति कुरा चाहिँ बुझिहाल्नु, यो सानतिनो कुराहरू हो, बट सानतिनो कुराले क्वेसन गर्दाखेरि ठुलो इम्प्याक्ट पार्न सक्छ। ल एउटा कुरा चाहिँ जहिले याद राख्ने क्या, अब 11मा पुगिसकेपछि के सानो कुरा याद राख्नुपर्छ भने ए रुट ए, जहाँ रुट ए छ एलाई रुट ए को स्क्वायर मानिहाल्ने। यदि एउटा रुट ए छ भने रुट ए को स्क्वायर भनेको ए हो, मतलब यदि कहीँ रुट ए छ भने एलाई हामी के मान्छौँ? रुट ए को होल स्क्वायर। यो चाहिँ कहिले पनि बिर्सनु भएन है हामीले। ल अब हामी यहाँ के गर्छौँ, 3 छ plus 3 by root 3 plus 3 by 3 plus dot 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 हुँदैछ। मतलब क्वेसन यसरी बुझ्न खोज्ने कि यति याद राख्ने कि यो 3 हो, 3लाई रुट 3ले डिभाइड गऱ्यौँ, फेरि 3लाई रुट 3 को स्क्वायरले डिभाइड गऱ्यौँ, रुट 3 को स्क्वायरले डिभाइड गऱ्यौँ, यसरी। मतलब यति बुझौँ, ए छ प्लस रुट ए छ प्लस 1 छ प्लस यस्तो छ भने यो भनेको के हो भन्दाखेरि हाम्रो रुट ए को स्क्वायर बाई रुट ए, या यस्तो भनौँ रुट ए को स्क्वायर प्लस रुट ए को square by root A plus root A को स्क्वायर बाई रुट ए को स्क्वायर, यसरी हुँदै जाँदैछ क्या। बुझेनौ? सोच्ने कोसिस गर, एकछिनसम्म होल्ड गरेर सोचौँ, हुँदै छैन भने पनि टेन्सन लिने होइन। 3 छ, रुट 3 छ, 1 छ, मतलब घट्दै जाँदैछ नि। त यदि यति सोच्न सकिरहेको छ भने ठिक छ, यदि त्यति धेरै मतलब त्यो भइरहेको छैन भने हामी सिम्पली यसलाई के गर्न सक्छौँ भन्दाखेरि a equal to 3 इन्फिनिटीको सम छ भने त्यही फर्मुला लाग्ने हो, त्यो चाहिँ लजिक लाउनुपर्छ। आर भनेको T2 root 3 by 3 भनेपछि 1 by root 3 since r less than 1। R हाम्रो के छ? लेस देन 1 छ भने सम अप टु इन्फिनिटी हुने के गर्छौँ? A by 1 minus r, a छ हाम्रो 3 by 1 minus 1 by root 3, एकदम सिम्पल छ। Root 3 3 by root 3 LCM लियौँ भने root 3 minus 1 by root 3 कति हुन्छ? 3 root 3 by root 3 minus 1 into root 3 plus 1 by root 3 plus 1। हामीले सिम्पली यसलाई गर्न सक्छौँ। अब हाम्रो के छ भन्दाखेरि 3 root 3 root 3 plus 1 by 3 minus 1 भनेको 2, ठिक छ। यसरी रेसनलाइज गर्नु नै पर्ने हुन्छ, किनभने मुनि यदि रुट छ भने सर्ट्समा हामीले पढेको छौँ, रेसनलाइजेसनहरू पनि 9 10हरू पनि पढेको छौँ, कहिले पनि मुनितिर चाहिँ रुट राख्ने कोसिस नगर्ने है। यति छ भने यहाँ मल्टिप्लाई गर्न सक्छौँ, 3 3 जा 9 plus 3 root 3 by 2। यहाँसम्म क्लियर छ सबै कुरा? ओके, ल हामीले ई नम्बरसम्म गऱ्यौँ। अब नेक्स्ट एफ नम्बर गरौँ। प्लस माइनस छ त्योसँग हामीलाई मतलब छैन। ए कति छ? 16, आर कति छ? Minus 1 by 2। Sum up to infinity कति हुन्छ? A by 1 minus r 16 by 1 plus 1 by 2 भनेपछि 16 by 3 by 2, 32 by 3 हाम्रो एन्सर छ। क्लियरली सबै कुरा गरौँ है, 32 बाई 3। ल बुकमा पनि त्यही एन्सर छ। अब जी एच दुईटा छ र अहिले भर्खर 18-19 मिनट भएको छ भिडियोको, सो हामी गर्दै जाउँ। एउटा भिडियो कमसेकम 30 मिनटको हाराहारीमा बनाऊँ, सो that हामीलाई पनि इजी होस्। 3 छ, 4 छ, 3 छ, 4 छ, 3। माथिको हेर्ने, माथिको अलग अलग छ, सेपरेट गर्ने। 3 वालालाई एउटा पार्टमा लेखौँ, 3 by 5 plus 3 by 5 cube plus अर्को 3 बाई के हुन्छ? 5 को power 5 plus dot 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 हुन्छ, plus 4 by 5 square plus 4 by 5 4 plus 4 by 5 6 plus dot dot। यहाँसम्म क्लियर छ। दुईटा इन्फाइनाइट सिरिज छ, किनभने यो 3 यो सिरिज इन्फिनिटी जाँदैछ, यसबाट टुक्रा टुक्रा गऱ्यो दुईटा, किनभने हाम्रो न्युमरेटर हेर्नुपर्छ, न्युमरेटरमा पनि दुईटा छ, दुइटै हाम्रो के छ, दुइटै सिरिज हाम्रो इन्फाइनाइटै जान्छ, दुइटै सिरिज के हुन्छ? इन्फाइनाइट नै जान्छ, दुईटा सिरिज भयो। यसको लागि ए वान कति छ? ए वान बनाउने 3 बाई 5, आर वान कति छ हाम्रो? 3 by 5 divided by 3 by 5 भनेको 1 बाई 25। यहाँ के लेख्छौँ? Are one less than 1। यसको लागि ए टू कति छ हाम्रो? 4 बाई 5 स्क्वायर भनेको 4 बाई 25 नै लेखौँ। यसको आर टू कति छ हाम्रो? यति डिभाइडेड बाई यति छ भने 1 by 25, where R two is also less than 1 हामी लेख्न सक्छौँ यसरी है। अब हाम्रो sum up to infinity 1 लेखौँ, इक्वल टु कति हुन्छ? ए कति छ? 3 by 5 by 1 minus r, 1 minus 1 by 25 कति हुन्छ? 3 by 5 by 25 minus 1 भनेको 24 बाई 25। अब एबिसिडी टाइप नै भयो यो, 5 1 जा 5 5 जा, यो सबभन्दा माथि हुन्छ 15 बाई 24। अर्कोको के हुन्छ? यसको पनि sum of the infinity 2 हाम्रो कति हुन्छ भन्दाखेरि 4 by 25 a by 1 minus r भनेको 1 बाई 25 भनेपछि यो के भयो? 4 by 25, 25 24 by 25 है। एकछिन 3 बाई ठिक छ, यहाँ 25 25 कट छ, हाम्रो कति हुन्छ? 4 बाई 24। अब हाम्रो final sum up to infinity कति हुन्छ यो ध्यान दिएर हेरौँ है। Sum up to infinity 1 plus sum up to infinity 2 भनेपछि कति भयो? 15 by 24 plus 4 by 24, 19 by 24 हाम्रो एन्सर छ। राम्रोसँग कपी गरौँ, यो क्वेसन अलिकति अहिलेसम्म गरेकोबाट भन्दा अलिकति बढी इम्पोर्टेन्ट छ है। कति नम्बर छ हाम्रो? जी वानको जी 19 बाई 24। सबैजना कपी गरौँ ल, यदि छैन भने स्क्रिनसट लिँदा पनि हुन्छ। यसलाई दुईवटा पार्टमा जहिले पनि यो कुरा चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ है। ल यति भइसकेपछि अब बिच बिचमा चेक गर्नुपर्छ, माइक फेरि बन्द भइदिन्छ क्या, एउटै भिडियो 5 पल्ट सुट गर्नु, फेरि उता कहिले के कम्प्युटर ह्याङ हुन्छ, के भनौँ, ल केही छैन, त्यो पनि राम्रै हो। ल अब एच नम्बर गरौँ, सायद 22 मिनट पुगिसक्यो होइन। ल एच नम्बर गरेर भयो भने हामी 2 सकिन्छ, अनि त्यसपछि 3 4हरूदेखि चाहिँ अर्को पार्टमा अझै दुईवटा पार्ट बन्छ। 3 4हरू नम्बर अर्को पार्टमा गर्दा पनि हुन्छ, ठिक छ। ल पहिला ल ठिकै छ, अरूहरू त इजी नै छ। ल ओके, हामी के गर्छौँ यहाँ सेम टु सेम अघि जस्तै हो। ए बाई एक्स क्युब, एलाई एक साइड ल्याऊँ, a by x plus a by x cube plus a by x five plus dot dot इन्फाइनाइटसम्म छ, plus b by x square plus b by x four plus b by x six plus dot dot, यो पनि हाम्रो के छ भनेपछि इन्फाइनाइटसम्म छ। ल ठिक छ है। अब हामी यहाँ के गर्छौँ, ए भनेको ए बाई एक्स भइहाल्यो है, आर भनेको 1 बाई एक्स स्क्वायर भइहाल्यो है, r less than 1, r less than 1 त्यो चाहिँ कसरी थाहा भयो, किनभने एक्स ग्रेटर देन 1 छ भने 1 बाई एक्स, एक्स यदि 1 भन्दा ग्रेटर छ भने 1 बाई 1 भन्दा ग्रेटर कुरा जहिले पनि 1 भन्दा कम नै हुन्छ है। त्यस्तै यहाँ हाम्रो ए टू कति छ भन्दाखेरि बी बाई एक्स स्क्वायर है, यहाँ आर वान भनौँ है, आर टू हाम्रो कति छ 1 बाई एक्स स्क्वायर, ठिक छ। दुइटैलाई हामीले गऱ्यौँ भने यो पनि हाम्रो के छ आर लेस देन 1 छ। ल यहाँसम्म क्लियर छ भने हाम्रो sum up to infinity 1 कति हुन्छ, a by 1 minus 1 by x square भनेपछि यो हाम्रो हुन्छ ए बाई, गरौँ अलिक सिस्टमेटिक वेमै, a by x by x square minus 1 by x square, यो एक्स र एक्स स्क्वायर कट्छ, हाम्रो एन्सर हुन्छ ax by x square minus 1, ax by x square minus 1। ल ठिक छ यहाँसम्म। त्यसै गरी हामीले अर्को गऱ्यौँ भने sum up to infinity 2 कति हुन्छ, b by x square 1 minus 1 by x square भनेपछि b by x square minus 1, x square x square यसमा कट्छ भनेपछि दुइटैलाई हामीले सम गऱ्यौँ भने सम अप टु इन्फिनिटी कति हुन्छ हाम्रो a x plus b by x square minus 1, दुइटैलाई जोड्यौँ भने यति हाम्रो एन्सर आउँछ है। राम्रोसँग ध्यान दिएर गरौँ, ठिक छ। एलसिएम सेम छ मतलब दुइटैको, र दुइटैले जोड्यौँ भने एएक्स प्लस बी नै हुने हो। ल यहाँ एच नम्बरसम्म हाम्रो यदि क्लियर छ भने है। ल मैले क्वेसन पनि लेखेको थिइनँ, सायद मलाई लाग्यो एचसम्ममा 30 मिनटको पुगिहाल्छ होला, तर केही छैन, एचसम्म नै रहन दिउँ, 25 मिनट भए पनि केही हुँदैन। अझै दुईवटा पार्ट हाम्रो बन्छ यहाँ, यो हाम्रो फिफ्थ पार्ट थियो, किनभने योभन्दा पछिल्लोको भिडियो 4 पार्टमा बनेको छ, जसमा 3 पार्टमा हाम्रो एक्सर्साइज छ र यो भिडियो पनि हाम्रो कति पार्टमा हुन्छ भन्दाखेरि 3 पार्टमा हुन्छ, किनभने यसमा थ्योरी त्यति धेरै छैन। अघिल्लो भिडियोमा थ्योरी अलिक बढी थियो, त 7 पार्टमा हाम्रो सिक्वेन्स एन्ड सिरिज सकिन्छ। तपाईँहरू कमेन्ट गरेर भन्नुहोस् अब हामीले अर्को कुन टपिकमा बनाउनु भिडियो है। ओके, फेरि भेट्छौँ हामी अर्को भिडियोमा। धेरै मेहनत लाग्छ एउटा भिडियो बनाउन, सो तपाईँहरू एउटा मात्रै रिक्वेस्ट छ, तपाईँहरू राम्रोसँग गरिदिनुहोस्, सेयर, लाइक, कमेन्ट जे जस्तो हुन्छ। ओके, फेरि भेट्छौँ अर्को भिडियोमा। Thank you so much for.